हरेक युगको कुनै न कुनै यस्तो कहानी हुन्छ जसको गाथा जुगौं जुगसम्म गुन्जिन्छ।
नेपाली फिल्म इन्डस्ट्रिजमा इतिहास रच्न सफल नेपाली कथानक चलचित्र प्रेम गीत 3 ले यतिबेला विश्व बजार हल्लाएको छ। प्रदीप खड्का, क्रिस्टिना गुरुङ, सुनिल थापा, शिव श्रेष्ठ, मनिषा राउतको मुख्य अभिनय रहेको यस फिल्मले नेपाली सिने जगतलाई नै उचाइमा पुर्याएको छ। आजसम्म नेपाली सिने जगतमा नभएको कुरा यस फिल्मले सुरु गरेको छ। नेपाली र हिन्दी दुई भाषामा अनुवादित यस फिल्मले थुप्रै इतिहास बनाउनेछ। नेपाली र हिन्दी भाषामा बनेको पहिलो चलचित्रको नाम यसै प्रेम गीत 3 को खातामा जानेछ। सामान्यतया नेपाली चलचित्रको बजेट बलिउड इन्डस्ट्रिजको एउटा गीतमा लाग्ने भन्दा कम हुन्छ र नेपाली कलाकारको पारिश्रमिक पनि हलिउड र बलिउडका कलाकारको तुलनामा शून्य जत्तिकै हुन्छ। तर पनि नेपाली सिने जगतका कलाकार दिलो ज्यानले चलचित्रमा काम गर्छन्। त्यसैको जिउँदो उदाहरण हो प्रेम गीत 3, जसमा नायक प्रदीप खड्काले कुनै पारिश्रमिक नै लिएका छैनन् भने आफ्नो कलालाई खरो रूपमा प्रस्तुत गरेका छन्। नेपाली वेशभूषा, नेपाली रहनसहन, नेपालकै लोकेसन अनि नेपाली नै कलाकार, तर हलिउड र बलिउडलाई टक्कर दिने खालको चलचित्र हो प्रेम गीत 3। हलिउड र बलिउडका मात्र पोस्टर देखिने छिमेकी देश भारतमा यति बेला जताततै नेपाली फिल्म प्रेम गीत 3 को तस्बिर देख्न पाइन्छ। बलिउडका चर्चित कलाकारहरू प्रेम गीत 3 को तारिफ गरेर थाक्दैनन्। यो फिल्म नेपाली सिने जगतलाई विश्व बजारमा चिनाउने बाटोको रूपमा रहनेछ। बक्स अफिसकै कुरा गर्ने हो भने विश्वका 1200 स्क्रिनमा एकसाथ प्रदर्शन भएको यो फिल्मले सुरु दिनमै 7 करोड 75 लाख कलेक्सन गरेको थियो। यो नेपाली चलचित्र क्षेत्रमा इतिहास हो। आजसम्म न कुनै चलचित्र विश्व बजारमा एकसाथ प्रदर्शन भएका छन्, न त कुनै चलचित्रको एक दिनको कलेक्सन यति पुगेको छ। प्रेम गीत 3 ले बक्स अफिसमा धेरै राम्रो कलेक्सन गर्नेछ, यसमा कुनै दुविधा छैन। यसै त प्रेम गीत 1 र प्रेम गीत 2 पनि सफल चलचित्रभित्र पर्दछन्, तर प्रेम गीत 3 ले भने विश्व फिल्म बजारलाई हल्लाउन सफल भयो। अब आउने दिनहरूमा नेपाली सिने जगत पनि हलिउड र बलिउडसँग टक्कर गर्न सक्छ भन्ने कुरा यस फिल्मले प्रमाणित गरेको छ। Love story plus action movie भएका कारण सबै खाले दर्शकलाई मन जित्न सफल भएको यो फिल्मभित्र एक उच्च घराना र एक गरिब घराना बीचको माया प्रेमभित्र कस्ता कस्ता किसिमका समस्याहरू आइपर्छन् भन्ने स्पष्ट रूपमा देखाइएको छ। साथै फिल्ममा भरपूर एक्सन सिन पनि भएकाले फिल्म पुरै पैसा असुल बनेको छ। अब आउने दिनमा नेपाली सिने जगतमा यस प्रकारका फिल्म बन्ने नै छन् भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने फरक खबरलाई सब्सक्राइब गर्न नभुल्नुहोला।